प्रहरी भन्छन्, पेटभरि धुलो खाइन्छ, मज्जाले पचाइन्छ। गाडीको धुवाँ र धुलोले कुहिरे मण्डल हुने सातो बाटो चोकमा टिर र सिट्ठी बजाउँदै उभिएका ट्राफिक प्रहरी हवलदार ईश्वर कुमार बन्जारालाई बोल्ने फुर्सद पनि छैन। उहाँ घरि यताउता दौडाउनुहुन्छ त घरि यताउता हातको इसाराले बाटोमा गुडेका गाडीलाई सही बाटोमा लगाउँदा लगाउँदा पसिना छुट्छ। उहाँले ट्राफिक प्रहरी भएर काम गर्न थालेको 12 वर्ष भयो, तर कलङ्की कोटेश्वर सडक खण्डमा काम गर्न अन्त जस्तो सहज छैन। बिहान 9 बजेदेखि 11 बजेसम्म, बेलुकी 5 बजेदेखि 6 बजेसम्म हात हलाउँदा हलाउँदा थाकिन्छ। एकैछिन सिट्ठी बजाउन छोडेर उहाँले आफ्नो व्यथा सुनाउनुभयो। बाटो बन्न थालेपछि सडक साँगुरा भएका छन्, तर सवारी साधन बढेको बढै छ। हाम्रो काम नै सवारी व्यवस्थापन गर्नु हो, तर यहाँ अन्तभन्दा काम गर्न धुलो नै धेरै छ। टोपीको धुलो टकटकाउँदै उहाँ भन्नुहुन्छ, पानी आयो भने त बाटोमा गुड्ने गाडीले हिलो छ्यापेर हैरान नै पार्छन्। बाटो साँघुरो भएकोले कुनै गाडी एकैछिन रोकियो भने पनि धेरैतिर जाम हुने हुनाले ट्राफिक प्रहरी सधैँ बाटोमा नै बसेर रेखदेख गर्नुपर्ने हुन्छ। उहाँका अनुसार 1 मिनटमा मात्र गाडी रोक्यो भने 15 मिनटभन्दा बढी लामो जाम पर्छ। यसरी सधैँ बाटोमा नै बसिरहनु पर्ने भएकोले धुलो खाएर नै पेट भरिने बन्जाराले बताउनुभयो। मुखमा मास्क लगाएको भए पनि सिट्ठी फुकाउनको लागि मास्क खोल्न परिहाल्यो, अनि धुलो नखाने त कुरै भएन। धुलोको कारण रुगा निकै नै भएको उहाँ बताउनुहुन्छ। यति मात्र नभएर कराउँदा घाँटी दुखेर स्वर पनि सुक्ने गरेको छ। काम नै यस्तै भएकोले अहिलेसम्म स्वास्थ्यमा कुनै समस्या नभए पनि केही होला भन्ने पिर पनि छ। सडक निर्माण कामसँगै खानेपानीको पाइपलाइन, टेलिफोन लाइन ढल राख्नलाई बाटोमा पनि खन्ने र राम्ररी नपुर्ने गर्नाले गुडेको गाडी फस्ने गर्छ। गाडी एकैछिन रोकियो भने पनि जाम हुने भएर अहिले साबेलमा माटो बोकेर बाटो पनि पुरिरहेको उहाँले बताउनुभयो। बाटो निर्माणको कामले साँगुरो भएको सडकमा सवारी साधनलाई निरन्तर चलाइने बेला अप्ठ्यारो नै पर्छ। प्रदूषण त बढेको बढै नै छ। निर्माण सामग्री जथाभावी राख्नाले पनि सवारी साधनलाई निरन्तर पास गराउन समस्या भएको छ। प्राइभेट गाडी त रोकिन जान्छन्, तर भाडाका गाडी चाहिँ मान्छे हाल्न जहाँ पाए त्यहीँ रोक्ने गर्छन्। उहाँ भन्नुहुन्छ, गुरुजीहरू एउटा बुढो मान्छे पर्खेको हो भन्दै रोक्छन्, तर त्यो एकैछिनले पछि धेरै लामो समय जाम हुन्छ भन्ने बुझ्दैनन्। बेला बेलामा सवारी चालकले कुरा नबुझिँदा पनि विवाद पर्ने बन्जाराले बताउनुभयो। यता यात्रु हाल्नुको हतारले गर्दा पनि नियम मिचेर गाडी गुड्ने गर्छन्। यात्रुलाई जहाँबाट पनि उकाल्ने ओह्राल्ने गर्छन्। हामीले यहाँ रोक्न मिल्दैन भन्यो भने झगडा गर्न आउँछन्। उहाँ भन्नुहुन्छ, धेरै सवारी चालकहरूले हतपति आफ्नो गल्ती स्वीकार नगर्ने हुँदा धेरै कुरा कराउनुपर्छ। गल्ती स्वीकार नगर्न चालक धेरै कम हुन्छन्। कलङ्की कोटेश्वर सडक निर्माण काम थालेपछि ठूला दुर्घटना भएका छैनन्। खुला सडक नभएकोले सवारी धेरै गतिमा गुड्न नपाएर दुर्घटना कम भएको हुन सक्ने उहाँले बताउनुभयो। तर सवारी एक आपसमा ठोकिने, बाटोमा चिप्लेर लड्ने, खाल्डोमा फस्ने धेरै नै भएका छन्। सवारी साधन अलि सचेत भए पनि यस्ता दुर्घटना कम गर्न सकिन्छ। फराकिला बाटो बनेपछि जाम नहुने, यात्रु ओह्राल्ने उकाल्ने स्टेसन हुन्छ। यसैगरी बाटो काट्न जेब्रा क्रस र ट्राफिक लाइटको व्यवस्था भएपछि यो समस्या हट्नेछ। तर बाटो बन्ने चाहिँ कहिले त? हुन त बाटो ठुलो बन्नु मात्र समस्याको समाधान होइन बन्जारा भन्नुहुन्छ। सबै सवारी साधनीले आफूले पनि नियम पालना गर्नुपर्छ, नत्र ठुला दुर्घटना भएर ज्यान पनि जान सक्छ। अरूले निगरानी गर्ला, अनुसन्धानको दायरामा परिएला भन्ने मात्र नियम पालना गर्नुपर्छ भन्ने होइन। धुलोसँग रमाई रमाई काम गर्नु परे पनि बाटो बनेपछि भने यो समस्या खेप्न नपर्ने उहाँको आश छ। चाँडै नै बाटो राम्रो बने त सबैलाई सजिलो हुन्छ। 38 वर्षीय बन्जाराले हाँस्दै भन्नुभयो, काम गर्ने ठाउँ सफा भएमा हाम्रो आयु पनि बढ्ला कि।